मेयर साहब अब चौतर्फी घेरामा पर्नुहुन्छ होला, सचेत हुनुहोला। यो सतीले सरापेको देश हो, राम्रो काम गर्छु भन्न गाह्रो छ। यहाँ 49 सालदेखि काठमाडौँ महानगरपालिका बनाउँछु भनेर निर्वाचित भएर आएका थुप्रै जनप्रतिनिधिहरूले जमर्को नगरेका होइनन्।
विरोधका आवाजहरूलाई दबाइन्छ, विरोध सुन्न तयार छैनन् र फरक मत र विमति राख्नेहरूलाई दबाउने प्रयास गरिन्छ भने त्यो कुरा म जिन्दाबाद होइन कि मुर्दाबाद भन्न चाहन्छु। ती विरोधका आवाज सुन्न नचाहने सबै मुर्दाबाद भन्न चाहन्छु।
एक्लिँदै बालेन, खनिए वडाध्यक्षहरू। काठमाडौँ महानगरपालिकाको नगरसभामा सोमबार जुन दृश्यहरू देखिए त्यो कुनै पनि संसदको भन्दा कम थिएन। सदनमा जसरी प्रतिपक्षी दलका सांसदहरूले सरकारमाथि प्रश्न उठाउने गरेका छन्, त्यसरी नै काठमाडौँ महानगरपालिकाको नगरसभा बैठकमा वडाध्यक्षहरूले मेयर बालेनमाथि प्रश्न उठाए। स्वतन्त्र उम्मेदवारी दिएर ठूलो मतान्तरमा काङ्ग्रेस एमालेका उम्मेद्वारलाई हराउँदै मेयर जितेका बालेनले सम्भवतः पहिलो पटक शक्तिशाली प्रतिपक्षको सामना गर्नुपर्यो। संसदमा हुने सत्तापक्ष र प्रतिपक्ष बीचको मुठभेड जस्तो दृश्य नगरसभामा देखियो। यसअघि पनि बालेनको शब्द र शैलीमाथि वडाध्यक्षहरूबाट आलोचना हुँदै आएको थियो। यही असार 2 गते आर्थिक वर्ष 81-82 का लागि ज्येष्ठ 32 गते प्रस्तुत भएका वार्षिक नीति तथा कार्यक्रममाथि छलफल गर्न बोलाइएको नगरसभाको बैठक बसेको थियो। मेयर बालेनको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै कार्यपालिका सदस्यहरू हिँडेपछि बैठक स्थगित भएको थियो। त्यसपछि मेयर बालेनले सामाजिक सञ्जालमा आक्रोश व्यक्त गर्दै वडाध्यक्षहरूलाई पार्टीको धङधङ्गी बोकेर नआउन चेतावनी दिएका थिए। उनले सामाजिक सञ्जालमा लेखेका थिए, 3 जना नेताले गर्दा 160 जना जनप्रतिनिधिको बोल्ने अधिकार हनन भयो। काठमाडौँ महानगरको कुनै पनि नीति योजना बारेमा छलफल बन्द कोठामा हुँदैन। जे हुन्छ हरेक नागरिकले चासो गर्दा देख्न सकिने गरी हुन्छ। यही कारण हामीले नगरसभा लाइभ गर्ने गरेका हौँ। नगरसभामा कोही पनि कुनै पार्टीको नेता र उपनेताको रूपमा रहँदैन। 160 जनाको नै हरेक निर्णयमा समान सहभागिता र स्वामित्व रहन्छ। बन्द कोठामा केही नेताले राजनीतिक लेनदेन गरेर सहमति गर्ने अनि सार्वजनिक रूपमा चाहिँ त्यसको औपचारिकता मात्र दिने काम काठमाडौँ महानगरले गर्दैन। काठमाडौँ महानगरपालिकाको नगरसभामा काङ्ग्रेस एमालेको धङधङ्गी बोकेर नआउनुहोला। मेयर बालेनको उक्त चेतावनीपछि वडाध्यक्षहरू झनै आक्रामक भएर नगरसभा बैठकमा प्रस्तुत भए। मेयर बालेनको त्यही स्टेटसमा सोमबार 3 दलका जनप्रतिनिधिले असन्तुष्टि जनाएका हुन्। नेपाली काङ्ग्रेसबाट निर्वाचित वडाध्यक्ष नवीन मानन्धर, एमालेबाट निर्वाचित वडाध्यक्ष नवराज पराजुली र एकीकृत समाजवादीबाट निर्वाचित वडाध्यक्ष ईश्वरमान डङ्गोलले 2 वर्षसम्म मिलेर काम गर्दा पनि आफूहरूलाई आरोपित गरेको गुनासो गरे। त्यस्तै न्यू रोडलाई नो भेहिकल जोन बनाउने काठमाडौँ महानगरपालिकाको प्रस्तावको विरोधमा मेयर बालेन शाह विरुद्ध बहुमत देखियो। महानगर मेयर बालेनले आगामी आर्थिक वर्ष 81-82 का लागि प्रस्तुत गरेको नीति तथा कार्यक्रमको 38 नम्बर बुँदामा सूचीकृत सम्पदा क्षेत्र लगायत नयाँ सडक, न्यू रोड, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रहरूलाई नो भेहिकल जोनको रूपमा विकास गरिनेछ भन्ने छ। तर न्यू रोडलाई नो भेहिकल जोन बनाउने प्रस्तावमा भने प्रमुख 3 राजनीतिक दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत समाजवादीबाट निर्वाचित जनप्रतिनिधिहरूले आपत्ति जनाएका छन्। नीति तथा कार्यक्रममा बोल्ने अधिकांश नगरसभा सदस्यले न्यू रोडको नो भेहिकल जोन विरोधमा गरेका छन्। नीति तथा कार्यक्रममाथि नगरसभा सदस्यहरूले बोलिसक्दा नगरसभामा मेयर बालेन एकातर्फ र नगरसभा सदस्यहरू अर्कोतर्फ देखिएका थिए। तर उपमेयर सुनिता डङ्गोलले समन्वयकारी भूमिका खेलिन्। नेकपा एमालेबाट निर्वाचित भएकी उनले नगरसभामा ध्रुवीकरण जस्तो देखिएको भन्दै यसले सही ठाउँमा नपुर्याउने बताइन्। मेयर बालेन र वडाध्यक्षहरूको बेमेल अहिले मात्र होइन, बालेन निर्वाचित भएदेखि नै दलीय जनप्रतिनिधिको घेराबन्दीमा छन्। स्वतन्त्र रूपमा निर्वाचित बालेनलाई आफ्नै वडाध्यक्षहरूले समेत साथ नदिँदा हरेक कदममा चुनौती र असहज वातावरणको सामना गर्नु परिरहेको छ। महानगरभित्र मात्र नभएर सबैको आँखाको तारो बनेका बालेन केन्द्रीय राजनीतिका शीर्ष नेताहरूदेखि अदालत हुँदै व्यवसायीहरूको समेत घेराबन्दीमा छन्। यही कारण बालेन मूलधारको राजनीतिमा पनि चर्चाको मुख्य केन्द्रबिन्दु बनिरहेका छन्। वडाध्यक्ष र मेयर बालेन बीचको यो टकरावलाई तपाईँहरूले कसरी लिनुभएको छ? आफ्नो प्रतिक्रिया कमेन्टमा राख्नुहोला। धन्यवाद।